नमस्ते तपाईहरु सबैजनालाई। आज म तारा पूजाको बारेमा केही बताउन जाँदैछु। तारा पुजा गर्दाखेरि तपाईहरुले लसुन प्याज हालेर खाना बनाउनु हुँदैन। त्यो बेलामा माछा मासु अन्डा पनि चल्दैन, लसुन प्याज पनि चल्दैन। अनि तारा पूजा भनेको चाहिँ अब यो क्रियातन्त्र अन्तर्गत पर्दछ। अनि त्यही भएर यसमा चाहिँ एकदम सफा गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले चढाउने खानामा चाहिँ त्यो सातु जुन चम्पा छ, चाम्पा भन्छ नेपालीमा सातु, त्यसमा चाहिँ अब दुध, दही, चिनी, मह, सक्खर, घिउ त्यो 6वटा चाहिँ कुरा मिसाएर मिठो जस्तो पारेर अनि चढाउने चलन छ। अनि यो तारा पूजा गर्दाखेरि चाहिँ धेरै नै फाइदा छ। ताराले पहिला पहिला हामी जस्तै एउटा साधारण व्यक्ति, लेडी, एउटा युवती भनौँ न, एउटा केटीको जन्म लिँदाखेरि चाहिँ उहाँले धेरै नै बुद्धहरूको चाहिँ सेवा गरेर चाहिँ अनि उहाँले बुद्ध हुनुको लागि प्रणिधान प्रार्थना गर्दाखेरि भविष्यमा म केटीकै शरीरमा बुद्ध हुनेछु र सबै प्राणीलाई म आमा सरह संसारको दुःखबाट तार्नेछु भन्ने त्यसरी कसम खानुभएको थियो। र उहाँले कसम खाएको अनुसार उहाँ केटीकै शरीरमा बुद्ध हुनुभएको है। अनि त्यो पनि भन्ने मानिन्छ। अनि कति चाहिँ अब अमिताभ बुद्धको चाहिँ अब आँसुबाट जन्मिएको भन्ने पनि कुरा गरिन्छ, त्यसरी चाहिँ कुरा गरिन्छ। तर उहाँ एउटा साधारण व्यक्ति, हामी जस्तै साधारण व्यक्ति, राग द्वेषमा फसेको व्यक्ति चाहिँ अनि केटीकै शरीरमा बुद्ध भएको र प्राणीको हितको लागि लाग्नु भएको। अनि उहाँलाई तारा भनिन्छ। तारा भनेको चाहिँ संसारको दुःखबाट तार्ने भएको हुनाले, संसारको दुःखबाट तार्ने आमा भएको हुनाले, तार्ने आमा भएको हुनाले तारा भनेर भनिन्छ। अनि यो चाहिँ छोटो परिचय। अनि त्यसकारण अब यो अहिलेको यो भद्रकल्पमा चाहिँ अहिले पृथ्वीमा चाहिँ अनि हामी सबैजनाको बुद्धिस्ट हुँदाखेरि महायानमा चाहिँ भनौँ न लोकेश्वर र ताराको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका छ हाम्रो पहिला जन्मको सम्बन्धसँग, पहिला जन्मको कर्मसँग सम्बन्धित भएको। त्यसकारण अब तारा चाहिँ प्रार्थना गर्दा हुन त सबै बुद्धहरूमा एउटै क्वालिटी हुन्छ, सबैमा एउटै क्वालिटी हो, कुनै फरक छैन। तर हाम्रो पहिला जन्मको कर्म अनुसारको चाहिँ सम्बन्ध भएको चाहिँ अब जो बुद्ध हो त्यो बुद्धलाई हामीले प्रार्थना गर्यो, ध्यान गर्यो भने चाहिँ हाम्रो सिद्धि लाभ चाँडै हुने, हाम्रो हित चाँडै हुने हुन्छ, त्यस्तो हुन्छ नि त होइन। त्यसकारण तारा चाहिँ अब हाम्रो पहिला जन्मदेखिको चाहिँ इष्टदेव भनौँ न, पहिला जन्मदेखि चाहिँ अब सम्बन्ध बढी भएको जम्बुद्वीपमा चाहिँ त्यस्तो भएको हुनाले तपाईँहरूले तारालाई प्रार्थना गर्दाखेरि चाहिँ कामहरू चाँडै बन्ने, यो जीवनको फाइदा चाहिँ अब कामहरू एकदम चाँडो बन्नलाई, काम नबनेको छ भने बन्नको लागि, बच्चाहरू छैन भने बच्चा हुनको लागि हुन्छ होइन, चोरी हुन्छ चोरी नहुनको लागि, भयहरू हटाउनको लागि, सानो सानो 8वटा ठुल्ठुलो 8वटा भयहरू हटाउनुहुन्छ उहाँले है। त्यो सबै अब वन्य जन्तुहरूको चोरीको, भूकम्पको भनौँ न, अनि आगो लाग्यो भने पानीबाट, जमिनको के माटोको दुःख, पानीको दुःख, त्यस्तो ठुल्ठुलोमा चाहिँ अब राग द्वेष मोह लोभ लालच त्यो सबैबाट चाहिँ मुक्त गराउनुहुन्छ। भन्ने मतलब संसारको दुःखबाट तार्नको लागि उहाँले सहायता गर्नुहुन्छ। र सहायता गर्ने चाहिँ अब कर्म अनुसार यदि राम्रो सम्बन्ध, एकदम नजिकको सम्बन्ध भयो र कर्म त्यस्तो बन्यो, पुण्य कर्म त्यस्तो बन्यो, उहाँलाई नै भेट्ने कर्म त्यस्तो बन्यो भने उहाँले विभिन्न रूपबाट चाहिँ आएर चाहिँ अनि हामीलाई सहायता गर्नुहुन्छ। कसैलाई प्रत्यक्ष दर्शन दिएरै सहायता गर्नुहुन्छ या कुनै न कुनै माध्यमबाट चाहिँ उहाँले सहायता गरेर यो जीवनमा पनि सुख शान्ति र भविष्यको जन्ममा पनि अनि विभिन्न प्रकारको गुरुहरूको रूप लिएर भनौँ न, अनि धर्मकथा सुनाएर बिस्तारै बिस्तारै संसारको दुःखबाट नै, जन्म जरा व्याधि जन्म मरणको दुःखबाट नै उहाँले तार्नलाई सहायता गर्नुहुन्छ। त्यसकारण तारालाई एकदमै श्रद्धा गरेर पूजा गर्नु जरुरी छ। र यो कसरी फलिफाप चाहिँ कसरी हुन्छ भने ताराले पहिला जन्ममा प्राणीको हितको लागि म जे पनि गर्छु, विभिन्न रूपले उसको हित गर्नलाई म जे पनि गर्छु भनेर कसम खाएको त्यो कसम र तपाईँले तारा पूजा गर्दाखेरि एकदम सफा सुग्घर गरेर श्रद्धाका साथ, हो माता तारा तपाईँले हाम्रो भय जिन्दगीको दुःख सबै पीडा हटाइदिनुहोस् भनेर चाहिँ श्रद्धा गरेको, तपाईँले एकदम श्रद्धा गरेको र ताराले पहिला जन्ममा, भगवती ताराले पहिला जन्ममा गरेको प्रार्थना, त्यो कसम, त्यो दुईटा जुधेर ठुलो पुण्य भयो भने अनि ताराको ब्लेसिङ, ताराले चाहिँ प्राणी हित गर्नलाई जे पनि गर्छु, जसरी पनि उद्धार गर्छु भन्ने कसम चाहिँ त्यहाँ पुरा हुन्छ। र त्यहाँ तपाईँको पहिला जन्मको कर्म, तपाईँको पुण्य, तपाईँको श्रद्धाले गरेर चाहिँ कामहरू नबनेको बन्ने, अनि बच्चा नभएको हुने, धन सम्पत्ति नभएको धन सम्पत्ति हुने चाहिँ त्यो क्रम चाहिँ त्यहाँबाट बन्दछ। त्यसकारण त्यो सबै हेतुफल पूजा गर्दैमा सबै कुरा हुने होइन कि श्रद्धाका साथ पूजा कर्म गरेको, ताराको पहिला जन्मको पुण्य के अरे कसम खाएको।
त्यो कसम खाएको र तपाईँको श्रद्धा दुईटा मिल्यो भने चाहिँ अनि तपाईँको फलिफाप हुने हुन्छ। अझ त्यो फलिफाप हुनलाई पनि कर्मफल, पहिला जन्ममा तपाईँले दानहरू गरेको छ भने त्यो दानको फलहरू पाक्न लागेको छ भने त्यो फल चाहिँ चाँडोभन्दा चाँडो त्यो पाक्नलाई तयार हुन्छ, फल दिन तयार हुन्छ, त्यस्तो हुन्छ फेरि। त्यस कारण कोही बिरामी छ भने पूजाहरू गर्दाखेरि चाँडोभन्दा चाँडो निको हुने, या एकदम मर्नै लाग्छ भने चाँडै दुःख नभइकन चाँडै मर्ने त्यस्तो पनि हुन्छ। त्यस कारण त्यो कर्ममा भर पर्छ। फेरि कसै कसैको चाहिँ अब कर्म त्यस्तो बलियो छैन, पुण्य पनि त्यस्तो छैन भने जति पूजा गरे पनि यो जीवनमा तत्काल फाइदा नभए जस्तो हुनसक्छ, तर त्यो पुण्य चाहिँ उसलाई लागिरहेको हुन्छ, त्यो जसले गर्दा अर्को जन्ममा उसलाई फाइदा हुनेछ होइन। त्यस कारण तारा पूजाहरू गर्दाखेरि त्यस्तो हो है। यो तारा पूजा मात्र होइन, महाकाल पूजा, अब जम्बला पूजा होइन, राम्ने पूजा, हरेक पूजाहरूमा त्यस्तै हुन्, सबैमा त्यस्तै हुन् है। अनि तपाईँको श्रद्धा र बुद्धहरूले पहिला जन्म गरेको कसमले चाहिँ पुण्य मिल्यो जुर्यो भने अनि काम बन्ने हुन्छ, त्यस्तो हुन्छ। त्यस कारण ताराको पूजा गर्दाखेरि अब सम्भवतः ताराको फोटो, मूर्ति, न्यास हुन्छ सुङ, त्यो राम्ने गरेको त्यसभित्र मन्त्रहरू हालेको त्यस्तो मूर्ति छ भने, फोटोहरूमा पनि ओमा ओम लेखेर राम्ने गरेको त्यस्तो फोटोहरू छ भने, भएन भने पनि मनले भावना गरेर गर्न सकिन्छ। र तारा पूजा गर्दा धेरै नै फाइदा छ। तारा पूजा गर्दाखेरि चाहिँ अब भगवती तारालाई पनि त्यहाँ पूजा गरिन्छ, प्रार्थना गरिन्छ कि तपाईँले पहिला जन्ममा प्राणी हितको लागि जे पनि गर्छु भने कसम खानुभएको थियो, कृपया यहाँ आउनुहोस्, म तपाईँलाई विभिन्न प्रकारको खाद्य पदार्थहरू तपाईँलाई चढाउँछु, तपाईँले यो लिनुहोस्, ग्रहण गर्नुहोस् र मलाई ब्लेसिङ दिनुहोस् भनेर चाहिँ त्यहाँ श्रद्धाका साथ पुकारिन्छ। अनि तारालाई पनि त्यहाँ चढाइन्छ। त्यसपछि धर्मपाल, धर्म संसारको के भन्छ बुद्ध धर्म रक्षा गर्ने धर्मपालहरू छ, महाकालहरू छ, उहाँहरूलाई पनि भोजन त्यो खाद्य पदार्थ चढाएर खुसी बनाएर अनि सहयोग गर्नलाई अनि विनम्र अनुरोध गरिन्छ है। दुईवटा भयो। तेस्रोमा चाहिँ तारा पूजा गर्दा चाहिँ संसारका सबै प्राणी, नर्क, प्रेत, पशु, देवता, मनुष्य, असुर, छवटै लोकका प्राणीलाई समान रूपमा अनि भोजन दान गरिन्छ, सबैले खाओस् भनेर त्यसरी भावना गरिन्छ भने कसैलाई पनि पक्षपात नगरिकन त्यसरी दान गरिन्छ। त्यसो यो पनि ठुलो पुण्य हो। चौथोमा चाहिँ अनि तपाईँको घर मुनि बस्ने नागहरू, भूत प्रेतहरू छ भने, नागहरू प्रेतहरू होइन, भूत प्रेतहरू भनौँ न, अनि तपाईँको पहिला पहिला जन्ममा ऋण तिर्नुपर्ने, स्पेसल तपाईँको पहिला जन्ममा ऋण तिर्नुपर्ने भूत प्रेतहरू छ भने, तपाईँले पहिला जन्ममा अरूको सम्पत्ति लिएको, अरूलाई हत्या गरेको छ भने, त्यो भूत प्रेत भएर बसेको छ भने, भूत प्रेत भएर बसेको छ भने तिनीहरूले तपाईँलाई पैँचो लिन आउँछ, दुःख दिन आउँछ। त्यो बेलामा त्यस्तो बेलामा चाहिँ पहिला जन्ममा मैले गरेको पापहरू अथवा मैले उनीहरूलाई दिएको दुःखहरू सबै अब यो खानाबाट चुक्ता गर्छु भनेर चाहिँ चौथो भोजन चाहिँ खाना चाहिँ पहिला जन्मको ऋण तिर्नुपर्ने त्यो, अनि तपाईँको घरको तल बस्ने नागहरू त्यो दुःख दिएछ भने उनीहरूलाई पनि दान गरिन्छ, जसले गर्दा उनीहरूलाई दुःख दिँदैन। घरको तल बस्ने देवी देवता छ भने अथवा भूतप्रेत छ भने उनीहरू सबै खुसी भएर तपाईँलाई असर गर्दैन। अनि अन्तर्भावमा चाहिँ भारतमा भौतारिरहेका प्राणीहरू मरेर चाहिँ नयाँ जन्म लिन नसकेको भौतारिरहेका प्राणीहरूलाई पनि त्यो दान गरिन्छ, जसले गर्दा उनीहरूले त्यो पनि खान पाउँछ होइन। त्यसकारण तारा पूजा गर्दा धेरै फाइदा छ, धेरै नै फाइदा छ, अनगिन्ती फाइदाहरू छ, भनेर साध्य छैन। यो चाहिँ अहिले देखिने फाइदा हो, नदेखिने फाइदा चाहिँ तपाईँले तारा पूजा गरेको एउटा कर्मले गर्दाखेरि पनि भविष्यको जन्ममा तपाईँलाई तारासँग कहिले पनि छुट्नु पर्दैन, जहाँ जन्मनु भए पनि तारासँग सम्बन्धित भएको ठाउँमा जन्मिन सक्नुहुनेछ। त्यो धेरै फाइदा छ है। त्यसकारण गुम्बाहरूमा सधैँ धेरै जस्तो गुम्बाहरूमा, लगभग धेरै जस्तो गुम्बाहरूमा बिहान बिहान तारा पूजा गरिन्छ। तारा पूजा गरेकै कारणले गुम्बाहरूमा खाना लाउनलाई गाह्रो नहुने, दुःख नहुने पनि हुन्छ। त्यसकारण तपाईँहरूले नियमित ताराको चाहिँ पूजा गर्न सके राम्रो। नियमित पूजा गर्न सकेन भने तारालाई चाहिँ पानीहरू चढाउने, कमसेकम ताराको मन्त्र जप्ने, ताराको मन्त्र पनि जप्न सक्दैन भने तारे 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 भनेर जपेर आफूलाई सही ढङ्गले जीवनमा लैजान सक्नुहुनेछ। ताराको अभिषेकहरू वाङहरू पायो भने लिनुहोस्, धेरै फाइदा छ है। वाङ लिएर गरेको धेरै फाइदा छ। अनि तारालाई चाहिँ तपाईँहरूले सक्छ भने टाउकोमाथि राख्ने, दिनमा टाउकोमाथि राखेर तारा मेरो टाउकोमाथि हुनुहुन्छ, उहाँले मलाई हेरिरहनु भएको छ, मैले अनैतिक कामहरू गर्नु हुँदैन भनेर भावना हुनुपर्छ। अनि राति सुत्दाखेरि चाहिँ तारालाई छातीमा राखेर तारा मेरो छातीमा हुनुहुन्छ भन्ने भावना गरेर सुत्यो भने धेरै नै फाइदा हुन्छ है। अनि तपाईँहरू बाटोमा हिँड्दाखेरि चाहिँ तारालाई दाहिने काँधमाथि राखेर हिँड्यो भने अनि के भन्छ तारालाई घुमेको बराबरको पुण्य हुन्छ है। त्यसरी चाहिँ तपाईँले धर्म कर्म गर्न सक्नुहुन्छ। यो चाहिँ छोटो तारा पूजाको चाहिँ।